हेलो साथीहरू, देशमा बालेन सरकार आएको त तपाईँहरूलाई थाहा छ नि होइन? बालेन सरकार आएपछि कहाँ कहाँ के के भयो भनेर चाहिँ म सामाजिक सञ्जाल खोजिवरी यसो दुई चारवटा भिडियो पनि पोस्ट आउँछु है। के के भएछ प्रगति हेरौँ, बालेन सरकार आए पछाडि कहाँ कहाँ के के प्रगति हुँदैछ, कति राम्रो व्यवस्था आउँदैछ, यो बाँकी यो भिडियोमा।
व्यवस्था सेवा कार्यालय पाल्पा लाइन। अहिले यो सिस्टम कस्तो भएछ भने यहाँ बाहिर बस्नुहुन्थ्यो नि लेखानदासहरू, लेखानदासहरू हट्नुभयो के? अहिलेको बालेन सरकारले हटाइदिएछ लेखानदासहरू। जे छ बिलबुक लिएर सिधै यहाँ लाइनमा बसेर कर तिर्ने, त्यस्तो भएछ क्या सिस्टम। यो हामीहरू बसेको नि यो लाइन, त्यो सिधै बिलबुक लिएर त्यहाँ पैसा बुझाउने, त्यहाँबाट यतापट्टिको लाइनमा गएर ट्याक्क चाहिँ नि त्यहाँ छाप हानेर घर जाने। र विभिन्न ठाउँबाट एकदम राम्रो भएछ भन्छन्। अब हेरौँ, लाइनमा बस्न पऱ्यो। यिनीहरूको रोजीरोटी नै भएको बेचारा त्यत्रो लेखेर सजिलो बनाएको। त्यहाँ लेखिदिएर मैले कर तिरेको थिएँ कि खाली छ कि यो काउन्टर अहिले। है? एउटा काउन्टर त्यहाँ पनि थियो, त्यो पनि खाली छ। एउटा काउन्टर यता पनि थियो। यो काउन्टर अहिले देखिएको इन्सुरेन्स काउन्टर।
चाहिएको सुशासन यस्तै
खाली भयो कि डाइरेक्ट कर तिर्ने। यो फेरि यता लाइसेन्सको लागि परीक्षा, लाइसेन्सको फर्म भर्नुभयो, फर्म भर्ने बित्तिकै परीक्षा अरे। यस्तो फास्ट छ क्या सर्भिस। यसरी फटाफट काम गरिदियो त हामीलाई पनि सजिलो हुन्छ। ल, काम भ्याइयो। यो चैत मसान्त भएर हो नि त एकदम ढिलो भएको, नत्र अरू बेला फ्याट फ्याट हुन्छ है।